अभियान छ we will राइजमा, तपाईँले भन्नुभयो कि भर्खरै भन्नुभयो कि तपाईँहरूले 1 million Hong Kong dollar fund raise गर्ने तपाईँहरूको पछिल्लो योजना छ, जो यो यसको दोस्रो चरणको भनौँ, कसरी यो सम्भव होला?
I think मलाई के लाग्छ भने हङकङमा बसेको निकै साल भयो।
हजुर।
मैले चाहिँ साथीभाइहरू निकै कमाएको छ जस्तो मलाई लाग्छ। गर्दाखेरि साथीभाइको चाहिँ सपोर्ट र मैले कमाएको जुन चाहिँ साथी इष्टमित्र छ उहाँहरूको चाहिँ साथ मसँग छ। त्यस कारणले I am confident that म एकदमै कमिटेड छु अनि कन्फिडेन्ट पनि छु कि म 1 मिलियन डलर चाहिँ त्योभन्दा बढी उठाउन सक्छु।
हजुर, तपाईँहरूले जो कर्थली भन्ने चुज गर्नुभयो अनि अघिल्लो चरणमा जो हाम्रो निर्मल र हाम्रो सुरजजीहरू जानुभयो, पठाउनु भयो तपाईँहरूले, र एक हिसाबले तपाईँहरूले पहिलादेखि नै यसमा ब्याकिङ गरिरहनु भएको थियो। भर्खरै नेपालमा पनि प्रेस रिलिज गरेर आउनुभयो, तपाईँकै उपस्थितिमा भयो। के कुन लेभलमा काम भइरहेको छ यो 1 तारिकको लागि तयारी?
अहिले हाम्रो चाहिँ प्रायः जस्तो चाहिँ कस्तो छ भने मैले कसरी छुट्याएको छ भने प्रोग्राम कोअर्डिनेटर र हाम्रो अर्गनाइजिङ कमिटीको कोअर्डिनेसन छ। प्रोग्रामतिर जति पनि कोअर्डिनेट चाहिँ हाम्रो निर्मल श्रेष्ठ भाइले र सुरज भाइले गर्दैछ, किनभने त्यता चाहिँ मैले कुनै हेर्नुपर्ने जरुरी भएन। अनि उहाँहरूको साथीहरू पनि नेपालमा भएको कारणले गर्दा नेपालमै बस्ने जति पनि यो अभियानमा लाग्ने साथीहरूले चाहिँ धेरै सहयोग गर्नुभएको छ। उहाँहरूले गर्नुभएको छ। यता हङकङतिरको जति पनि डोनेसन उठाउने भयो अनि हल बुकिङहरू यिनीहरूको लागि सबै हाम्रो नेप्लिज ताइक्वान्डो एसोसिएसनले गर्दैछ।
हुन्छ, thank you. तपाईँहरूको जुन अब एकदम असल कामको लागि हामीले तपाईँको भिडियो पनि लिइसकेका छौँ र सम्भवतः हामीले यसलाई फेरि पनि अर्को चरणमा पनि हामी यसको अप टु डेट गर्दै लैजानेछौँ। Thank you so much.
Thank you very much. तपाईँहरू यो जुन चाहिँ आजको पत्रकार सम्मेलनमा आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हामी उठ्नेछौँ भन्ने कार्यक्रममा चाहिँ तपाईँहरूको सहयोग चाहिन्छ। हामी सबै मिल्यो भने धेरै कुरा हामीले गर्न सक्छ। अङ्ग्रेजीमा भनाइ छ होइन, हामी के अरे सबै कुरा पाउनको लागि हामी युनाइटेड भयो भने सबै कुरा गर्न सक्छौँ।
हामी उठ्नेछौँ सधैँ सधैँ, हामी उठ्नेछौँ, हामी उठ्नेछौँ सधैँ सधैँ, हामी उठ्नेछौँ।